यो वार्षिक साधारण सभा हाम्रा उपभोक्ताहरूले वर्षभरि यो समितिले गरेका काम कारबाहीहरू, वर्षभरि के के काम गरे, कति आम्दानी भयो, कति खर्च भयो, लेखाजोखा समितिहरूले के के गरे त, सुस्त जुस्त राखेको छ कि छैन भनेर एउटा खोज्ने दिन पनि हो। जुनसुकै बेला खोज्न अलिकति आपत पर्छ। यही साधारण सभा भएको दिनमा हामीले बन्द सत्रमा, भरे बन्द सत्र पनि हुन्छ, त्यो बन्द सत्रमा तपाईहरुले यो हिसाब त्यो हिसाब भनेर बुझ्न पाउनुहुनेछ प्रश्न गरेको खण्डमा। नभए यो समूह अहिले नेपालमा 10 वर्ष अगाडिदेखिका हर हिसाबहरू खोज्ने नीति आएको छ। त्यो चाहिँ अलिकति अराजकता नै भन्नुपर्छ, किनभने यो वर्ष गरेका कामहरू आन्तरिक लेखा परीक्षण समितिले चाहिँ पारित गरेर आन्तरिक गरिसकेपछि फेरि बाह्य पनि हामीले गरिराखेको अवस्था छ। त्यसपछि साधारण सभा हुन्छ। साधारण सभामा उपभोक्ताहरूले छलफल गरी, घनीभूत छलफल गरी त्यसको लेखाजोखा राखिएको हुन्छ। यति गरेर मात्रै पुग्दैन। यो हाम्रो साधारण सभाको रिपोर्ट सब डिभिजन वन कार्यालयमा जान्छ, त्यहाँ पनि हेरिन्छ। त्यस पछाडि अन्तिममा डिभिजन वन कार्यालय मोरङमा ती खातापाताहरू सबै पुगेका हुन्छन्। उहाँ सबैले सिग्नेचर गरेर सही हो भनेर भनिसकेपछि फेरि 5 वर्ष 10 वर्ष अगाडिका कुराहरू कोट्याउनु चाहिँ बेकार छ। आजै कोट्याउँ, कति कोट्याउन मन लाग्छ आजै कोट्याउँ। उपभोक्ताजीहरूलाई यो म विनम्रता साथ म भन्न चाहन्छु, किनभने म पनि अध्यक्ष भएको हैसियतले तात्तातै खोज्ने हो, पछि गएर खोज्दाखेरि भेटिँदैन, गाह्रो छ। प्रमाण त हुन्छ तर धेरै कुराहरू बिर्सिसकेको अवस्था हुन्छ। त्यसैले म भन्न चाहन्छु आजैकै दिनमा सम्पूर्ण उपभोक्ताहरूले हर हिसाब क्लियर गरेर पठाउने हो, त्यस पछाडि नखोज्दा हुन्छ, यो भन्न चाहन्छु। अब यो साधारण सभा भनेको यसरी लाइनबद्ध रूपमा आएर अन्तिम चरणमा उत्सवको रूपमा हामी आज मनाइरहेका छौँ। यो वर्षभरिका काम कारबाहीहरूको लेखाजोखा गरेर सिद्ध्याउने दिन हो आज। र आगामी आर्थिक वर्षको बजेट अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको छ, काठ निकाल्ने कुराहरू पनि गरिसक्नु भएको छ। अब हामीले धेरै कुरा नगरिकन उपभोक्ताहरूले चाहिँ केमा सहयोग गर्नु पर्यो त? समितिलाई सहयोग गर्ने कुराहरू धेरै छन्। उपभोक्ताले वन जङ्गल जाँदा दाउरा लडे परेका काटेर ल्याउने हो। एउटा यत्रो डन्ठी छ, त्यसलाई चट्टै काटेर दुईटा दाउरा बनाउनुहुन्छ, तर त्यो बिरुवा जोगिनलाई त्यत्रो हुनलाई 5 वर्ष 10 वर्ष लागेको अवस्था छ। कुन काट्ने कुन नकाट्ने, आफ्नो सामुदायिक वन कसरी जोगाएर राख्ने, भोलि आफ्नो सामुदायिक वन सकियो भनेदेखि कहाँ जाने, अर्को सामुदायिक वनमा जाँदा पाइँदैन। त्यो भएर आफ्नो सामुदायिक वन आफूले जोगाएर राख्ने हो। यो सामुदायिक वन, कोपिला सामुदायिक वन, स्वर्गद्वारी र बसन्त हरियाली सामुदायिक वन पहिला एउटै थियो र जनसङ्ख्याको आधार वृद्धि हुँदै जाँदाखेरि तीनवटा समुदायमा हाम्रो भएको छ र यसलाई आफू आफूले जोगाउने हो, आफू आफूले संरक्षण गर्ने हो। दाउरा पनि चलाउनु पर्छ, दिनुपर्छ, समितिले पनि बन्दको बन्द गर्नु हुँदैन, तर युज पनि गर्ने हो र सम्हालेर पनि लाने हो। वार्षिक स्वीकार्य कटान जति छ त्यसको 10 डबल बढी बिरुवा रोप्ने एउटा प्रावधान छ। किनभने हामी रुख मात्रै काटिरहेका हुन्छौँ, बिरुवाहरू जोगाउने काममा हामी पछाडि परिरहेका छौँ। त्यो भनेको घाटा यो हाम्रो सम्पत्ति हो, राज्यको सम्पत्ति। राज्यले हामीलाई जमिन दिएको होइन, राज्यले हामीलाई एउटा दुहुनो भैँसी दिएर भैँसीको दुध चाहिँ बनाएर खानु भनेर भैँसी चाहिँ उसकै हो, राज्यकै हो। त्यो भएको हुनाले हामीलाई दिएको छ, यसलाई संरक्षण गरौँ। बुझ्नुपर्ने कुरा यति छ।
अब समितिका साथीहरूले पनि तदारुकताका साथ खटेर आफ्नो समुदायलाई आफ्ना समूहमा भएका गरिब दुखीहरू छानेर आफन्त अर्को यताउता नभनिकन, जात जाति भाषा धर्म नछुट्याइकन एउटा अविच्छिन्न स्वायत्त संस्था सामुदायिक वन भएको हुनाले त त म म नगरिकन प्रत्यक्ष रूपमा को गरिब छ, को दुखी छ, उसलाई हेरेर उसलाई राहत दिने कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्दछ। र समूहका साथीहरूले त्यो काम गरिराख्नु भएछ। उहाँले चाहिँ पढेका, उहाँले अघि प्रस्तुत गर्नुभएका कुराहरूले प्रष्ट बनाइसकेको छ। हामीले हेरिसकेका छौँ। कर तिर्ने कुराहरू पनि तिरिसक्नु भएको छ, पान नम्बरको पनि तिरिसक्नु भएको छ। अब प्रदेश।